नेपाल, जो हिट तोही फिट।
अझै राम्रो देखाउनको लागि अब त्यस्तै खालको ड्रेसअपहरू पनि भएको हुनाले अनि अलिकति दुब्लाउ भनेको थिएँ, अलिक दुब्लाइरहेछ।
Thank you दिदी।
छोटो पिरियडमा चाहिँ एकदम वेट लस गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ तपाईँलाई?
एकदमै गाह्रो हुँदो रहेछ, गाह्रो चाहिँ होइन, तर मलाई वेट लस भन्दा पनि फिल्मको लागि भन्दा पनि मलाई आफैलाई पनि पर्सनली फिट हुनु थियो, त्यही भएर फिट हुँदै थिएँ, त्यही टाइममा यो अप्रोच पनि आयो, एकदमै राम्रो भयो।
अब अप्रोचको कुरा आयो होइन, कसरी आयो त यो अप्रोच तपाईँसम्म चाहिँ?
हजुर,
यो फिल्म कसरी आइपुग्यो अलिकति भनिदिनु होला।
उत्सव दाइले कुरा गर्नुभएको थियो होइन, त्यसपछि दिपा दिदीले नै डिरेक्टली कुरा गर्नुभयो मसँग, अनि उहाँहरूलाई भेटेर अब डिरेक्ट नै त्यसरी नै भयो भन्नु पर्ला।
जस्तो दीपकको जोडी दीपिका कसरी लक हुन पुग्यो क्या आफ्टर अल के यो डिसिजन चाहिँ कसरी हुन पुग्यो?
ल आइपुग्नु भयो। यो सबै जुरेको हो, यो जुरेको हो होइन, जुरेको हो, कुरेको हो। अनि मैले यो स्क्रिप्ट हात लाग्नलाई अहिले वास्तवमा पाण्डुलिपि अघि जितुजीले भन्नुभयो यो स्क्रिप्टको यति ठेली छ कि अब यो लेख्ने हो भने महाभारतै बन्छ। लास्ट स्क्रिप्ट मसँग आइपुग्दाखेरि यसमा क्यारेक्टर को राम्रो देखिन्छ भन्दा दीपिका, अनि त्यही भएर हामीले लक सबै पुरै गरिदिएको।
दीपक दाई,
दीपिका तिनवटा
हजुर,
दीपिकासँग जोडी बाँध्यो, प्रियङ्का छोडेर
दी छ अहिले, Deepak,
अहिले 3D
दीपिकासँग अब।
दिपा, दीपिका 3D
हजुर,
3D छक्का पन्जा 3।
अहिले अब दिपिकासँग जोडिया छ, राम्रो हो। दीपक दीपिका सुन्न पनि राम्रो लाग्यो नि त।
जस्तो मार्केटमा चाहिँ प्रियङ्का कार्कीका फिल्महरू चाहिँ धेरै आए होइन, दर्शकलाई नै कन्फ्युज भयो र त्यही कुरालाई आधार मानेर चाहिँ यसपटक तपाईँले प्रियङ्कालाई नलिएको भन्ने छ, खास के हो यो कुरो?
प्रियङ्का कार्कीका धेरै चलचित्रहरू आए भन्दा पनि प्रियङ्का कार्कीसँग मेरो चलचित्रहरू धेरै आए होइन। अब म उनको करियरको बारेमा त म भन्न सक्दिनँ, किनभने उनको डिसिजन हो, उनले फिल्म साइन गर्ने नगर्ने, कति गर्ने, के गर्ने। तर मसँग र मेरो र प्रियङ्काकै त्यो चारवटा फिल्म ब्याक टु ब्याक भयो। मान्छेहरू कन्फ्युज हुन लागिसक्यो दिपकको कुन चाहिँ फिल्म के हो भनेर, किनभने पेयर एउटै छ। त्यो एउटा पनि फ्याक्टर हो। दर्शकहरूले पनि मेरो फेसबुकमा पनि धेरैले नै यसपटक तपाईँ चेन्ज गर्नुहोस् पेयर भन्ने सुझाव आयो। दर्शकको लागि फिल्म बनाइन्छ र त्यो लगभग लगभग 50% 60% भन्दा पनि बढी थियो कमेन्टहरू। त्यो अर्को कारण। अनि अर्को प्लस यो फिल्ममा चाहिँ अलिकता एज कम भएको केटी चाहिन्थ्यो। एज कम तर 40 कटेसँग खेलिसकेका केटीहरू,
अनुभव भइसकेको।
अरू भइसकेको केटी चाहिन्थ्यो, त्यस कारणले गर्दा दीपिका।
जस्तो एज कम भन्नुभयो, हाइट त उस्तै उस्तै छ दुईजनाको।
हाइट होइन, हाइट चाहियो भने अब त्यो लभ सिन पनि उचालेर यसो गरेर के छ ठिक छ भनेर राख्नुपर्ने हिरोइन त भएन नि।
हजुर हजुर,
दाइ त्यो दारी चाहिँ कालो बनाउने कि सेतै राख्ने हो फिल्ममा?
यो 40 कटेको प्रमाण हो होइन, यो प्रमाणसहित नै प्रस्तुत हुन्छ फिल्ममा, त्यसबाट राखेको।
जस्तो अब सुन साइलीकै प्रसङ्ग आयो होइन, भोलि चाहिँ त्यो ग्रुपले पेनाल्टीको अफर गर्यो भने के गर्नुहुन्छ तपाईँलाई?
यो 40 कटे भन्ने नपाइने त कहाँ हो र त्यस्तो होइन।
11 लाखको कुरा धेरै।
त्योभन्दा अगाडि हाम्रो बुवा 40 काट्नु भएको थिएन, साइलीभन्दा अगाडि काट्नु भएको थियो नि।
दाइ तपाईँ आफै स्क्रिप्ट लेख्ने, हिरोनी आफैसँग राख्ने, जित्दै चित्त दुखाउँदै हुनुहुन्थ्यो।
मैले उहाँ जस्तो फटाको पनि होइन, यतिवटा हिरोइन चेन्ज गरिसक्नु भयो हरेक फिल्म।
मेरो केही चित्त दुखाइ छैन, हाम्रै हिरोइन हो।
हामीले सुरुमा प्रस्ताव राख्छौँ जितु यसपालि कुन हिरोइनसँग खेल्ने भनेर।
दाइ यसपट्टि
तपाईँको
ढुङ्गा खस्दै खस्दैन, ढुङ्गा खस्दै खस्दैन।
यो ढुङ्गा खस्दैन, पहाडै खस्छ।
यसपटक उहाँको जोडी चाहिँ को राखिदिनु भएको छ यहाँले चाहिँ?
यो त भन्न मिल्दैन।
भन्नै मिलेन यो त।
भन्न मिल्छ अहिले पात्र त भन्न मिल्छ नि त, कलाकार त भन्न मिल्छ।
जोडी चाहिँ अब पर्दामै हेर्छ,
जोडी
अब ठुलो प्रोडक्सन हाउसहरूमा चाहिँ पारिश्रमिक लिने भन्दा पनि सेयर होल्डर बस्ने सिस्टम बसिरहेछ र त्यो तपाईँहरूले नै सुरुवात गरेको हो। यसबाट के छ, कतिजना चाहिँ इन्भल्भ हुनुभएको छ, थपिनु भएको छ या घट्नु भएको छ?
कोही स्याल छैन, सबै स्याल।
यसपटक चाहिँ हाम्रो सेयर होल्डर थपिनु भएको छ, किरण केसी दाई, शिवरी पौडेल दाई हरू थपिनु भएको छ। पहिला पुरुषोत्तम प्रधान पनि थपिनु भएको छ।
पुरुषोत्तम प्रधान,
पुरानो हाम्रो निशान बजगाई, त्यसपछि केशव नेपाली भान्जा खनिया हुनुहुन्छ र उहाँहरू दुइटाको ठुलो प्रमोसन भएको छ जितु
केशव नेउपाने, दिपेन्द्र खनिया, भान्जा।
हामी त पुरै अहिले शाखा अधिकृतबाट
नेपालजी र
कार्यकारी
कार्यका।
कार्यकारीमा गइसक्यो।
यो जस्तो 3मा सूर्य छ नि, पहिला यस्तो हुन्थ्यो, अहिले सूर्य छ होइन। देशमा एमालेको सरकार, त्यसमा सूर्य के मिल्छ कि?
त्यसो भए त यहाँ हैजा तोडा नै हुनुपर्थ्यो, त्यस्तो कुरा होइन। यसलाई सूर्यको रूपमा लिन्छ होइन।
काटमारमा नजाउँ,
होइन, मैले फिल्मलाई त्यसरी भने हो।
काटमार मार काटमार।
सूर्य वर्ष अरे हो नि त यो।
यो वास्तवमा यसको मेन रिजन चाहिँ सूर्य वर्ष हो, यो 75 साल।
ओ सूर्य
म चाहिँ एकदमै धेरै ज्योतिषलाई विश्वास गर्ने भएको हुनाले मलाई मेरो विश्व भिनाजुले र सम्पूर्ण मित्रहरूले चाहिँ यसपालिको सूर्य वर्ष भएको थियो र दिपकजीले यो खोज्नुभयो। यो चाहिँ हामीले हाम्रो डिस्ट्रिब्युटरबाट पाएको यो स्टाइल हो। त्यस कारणले गर्दा सूर्य वंश, सूर्य वर्ष अनि त्यसपछि देशमा पनि अब सूर्यले नै शासन गरिरहेछ। त्यस कारणले गर्दा सबै कुरा मिल्न गएको हो यो।
अब हेर्नु, कोही कोही सूर्यवंशीका सन्तान हुन्छन्, कोही हरिवंशका सन्तान हुन्छन् होइन।
हाम्रो होइन, फेरि विश्व भिनाजुले यस्तो भविष्यवाणी गरिदिनुहुन्छ, दिपा दिदीले हर चिज, भिनाजु आज के गर्नुहुन्छ, उहाँ अस्ट्रेलियामा रहनुहुन्छ, उहाँले सबै कुरा दिपा दिदीको बारेमा यसो गर, यस्तो गर्नु, यसो गर्नु भन्छ, त्यो अनुसार हामीलाई यस्तो फलिफाप भएको छ, thank you. तर एउटै कुरा उहाँको ज्योतिषीमा फेल छ, बिहे कहिले हुन्छ भन्न सक्नुहुन्न
त्यो भन्नुभएको छ, अहिले भन्न मिल्दैन।
हो र?
जस्तै यहाँ बोर्डमा मैले आमा सरस्वती मुभिज मात्र देखिरहेको छु होइन, गीता देवी फिल्म्स देखिरहेको छैन होइन। यो किन होला? उहाँ गीता देवी फिल्म्स त उहाँको आमाको नाममा चाहिँ स्थापना गरेको ब्यानर थियो, अहिले तपाईँको आमाको नाममा स्थापना गरेको ब्यानर मात्र यहाँ छ, खास के होला कारण?
अब यो चाहिँ दुइटै गीता देवी पनि हाम्रै आमा, सरस्वती पनि उहाँकै आमा होइन। यो
दुइटै आमा हाम्रो आमा।
पहिले चाहिँ फरक फरक आमा।
होइन, पहिला पहिला दुइटै आमा, कहिले कहिले उसको आमा, कहिले मेरो आमा, यस्तै हो।
आमा एउटै।
जसको आमा हाम्रै आमा।
हाम्रै आमा हो नि।
हाम्रो दिपिकाजीलाई लिनको लागि ज्योतिषको हात हेराउनु भयो कि भएन? दिपिकाजीले
वास्तवमा के अरे दिपिकाजीको प्रसङ्ग निक्लिँदाखेरि मैले दिपिका हो नाम भनेर भन्दाखेरि चाहिँ ए मकरले खायो भन्नुभएको थियो, ऊ मकर राशि नै रहेछ।
खुलासा गर्नुहोस्। ए ओके, ए ओके भन्छ, त्यहाँ पनि हात हेराइया रहेछ।
अनि अहिले सबैलाई हेराइयो धेरै चाहिँ। पहिला त युट्युबमा हात लगाइयो, त्यसपछि उत्सवेश्वर महाराजलाई पनि सम्पर्क गरियो होइन। यस्ता दुई तिनवटा अनि सबै महादेवहरूसँग सल्लाह गरियो गरेर एक राउन्ड।
विजयेश्वर महादेव।
तपाईँलाई पनि दिपाजीले चाहिँ दिपिकाजीलाई घट्न भनेपछि तपाईँलाई पनि घट्नको लागि प्रेसर दिनु पऱ्यो है। लास्टै कति घट्नु तपाईँ?
म त्यही 2-3 केजी घटेँ होइन, अझै बढी घट्थेँ। पछि चाहिँ यो लास्टमा एकदम स्क्रिप्ट राइटिङमा एकै ठाउँ बसिरहनु पर्ने भयो, अनि त्यसले गर्दा र अनि त्यसपछि यो वार्ता टोलीमा बस्दा बस्दा मोटाउन थालेँ अलिअलि।
मोटाउनु थाल्नु है।
अब जस्तै तपाईँको फिल्म फ्लोरमा जाँदैछ, उता चाहिँ टाइम आउँदैछ, हल बन्द गर्ने के गर्ने, निर्माताहरूको आन्दोलन हुँदैछ, तपाईँ त नहुने स्थिति देखियो नि त, के हुन्छ अब? आन्दोलन त तुइन्छ कि क्या हो?
एउटा व्यक्ति एउटा पात्र केही पनि होइन, समग्र निर्माताको आन्दोलनको लागि चाहिँ अब वार्ता सहमति नजिक पुग्छ, अलिकति ब्याक हुन्छ जस्तो भइरहेछ। निर्माताहरू एकदम लचिलो भइरहनु भएको छ। अब मेरो ठाउँमा सायद अब आजदेखि भुवन केसीजीले लिनुहुन्छ, मैले सुम्पेर आएको छु। अनि भुवन केसी को उहाँको पनि सुटिङ छ, अनि उहाँ गएपछि फेरि म फेरि इन हुन्छु। अनि यो पाले पालोको कुरा छ। म नहुँदैमा यो आन्दोलन तुइनेवाला होइन।
दिपिकाजी चाहिँ यसमा जस्तो बोल्ड क्यारेक्टरमा हुनुहुन्छ कि जस्तो छक्का पन्जा चाहिँ गाउँले टाइपको हिरोइनहरू बढी हुन्छ, के छ
त्यो चाहिँ भोलि पर्दामै हेरौँ होला।
तपाईँ धेरै कुरा सस्पेन्स राख्ने कि
बानी नै त्यस्तै छ, के गरौँ म।
जस्तो यहाँले छक्का पन्जा
नगरेर छक्का पन्जा 3
खास त्यो चित्त नबुझेर नगरे हो या चाहिँ यो नेम फेम हेरेर होइन यो फिल्म त चलिहाल्छ, ब्यानर पनि हिट छ, सबै चिज हिट छ भनेर चाहिँ तपाईँ त्यो आधारले चाहिँ यो फिल्म गर्नुभएको हो?
हजुर होइन, त्यो टाइममा चाहिँ एउटा म अलिकति पढाइतिर नै बढी फोकस थिएँ, त्यो भएर पनि हो एउटा कुरा। र अर्को कुरा चाहिँ कुनै कुनै फिल्मको स्क्रिप्टहरू चित्त बुझिरहेको थिएन, केही केही कुराहरू चित्त बुझिरहेको थिएन। अब म कम्फर्टेबल हुँदाखेरि उहाँहरू कम्फर्टेबल नभएको हुँदाखेरि चाहिँ मैले छोड्नु परेको हो त्यसरी फिल्म त्यो टाइममा चाहिँ।
दीपक दाई, एउटा प्रश्न, तपाईँले अघि भन्नुभयो होइन, स्वस्तिमा चाहिँ स्वस्तिमा छैन यो फिल्ममा, दीपिका चाहिँ फुच्ची भयो। स्वस्तिमा पनि त फुच्ची थियो नि होइन, दीपिका भएन, यहाँ चाहिँ फुच्ची लाग्यो।
होइन, फुच्ची चाहिँ होइन नि त होइन। यस्तो भयो, मतलब स्वस्तिमासँग मेरो चाहिँ केमिस्ट्री मिल्दैन जस्तो लाग्छ मलाई होइन। के मतलब
बाउ छोरीको भए मिल्थ्यो,
दाजु बहिनीको मिल्थ्यो। यो
बाउ नभनिदिनु न अहिले।
कहिलेकाहीँ डाइरेक्टर कन्फ्युज हुन्छ, कन्फ्युज भएर आएको म।
यता माग्ने काकाको आमा आउनु भएको छ, दाँतमा सुन छैन आज, तर जिउभरि सुन छ। त्यो एकचोटि उहाँको विषयमा भनिदिनु न।
सुन सर्यो।
33 केजी सुन।
33को नि त।
अब हाम्रो गणपति बाबाले दिनुहुन्छ भोले बाबा, गणपति बाबा हे प्रभु, अब सुनै सुनले फेरि छाइदिनुहोस् प्रभु। अब हाम्रो यो हिट,
अब तपाईँको 32वटै दाँत सुन होस् भन्नु मिलेन।
अब यो फिल्म हिट भएपछि फेरि सुनै सुनले दाँत भरौला के जम्मै।
चबाउने केले।
ल
ल
हस्, धन्यवाद। छक्का पन्जा 3 सफल होस्।
Thank you so much.
तिमी जाऊ, तिमी जाऊ,
हुन्छ,
तिमी यहाँ
फिल्ममा लाउनुहुन्न अरे।
ल ल ल, हुन्छ सबैलाई thank you so much, bye bye.
हस्, Bye.
Bye bye Deepika.
दाइ ड्रेस एउटै भन्ने कुरा आयो मुहुर्तमा।
ए अँ मेरो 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 राइट होइन। म चाहिँ यस्ता विशेष अवसरहरूमा चाहिँ यो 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 मेरो म किनभने म महादेवलाई एकदम मान्छु। अनि त्यसपछि म
मन्दिर आउँछ
उहाँकै छोराकोमा आएको आज
उहाँको छोराको आएको छु होइन।
आज एकादशी पनि हो।
ए आज एकादशी हो, ए कस्तो राम्रो।
हो, कस्तो राम्रो दिन के हो,
हो र, थाहा थिएन।
खै अब हामी भेजिटेरियन हो, कहिले थाहा हुँदैन म एकादशी कुन हो के हो।
ए धेरै राम्रो भएछ नि,
यसपटक चाहिँ जस्तो वैदेशिक रोजगारको स्टोरी हुन्छ कि हुँदैन फिल्ममा?
एकदम राम्रो भयो।
अलिकति स्टोरी कुरा आएर
समाजको अर्को पाटो त्यही विदेश जाने 100% त्यस्तो कुरा हुँदैन। यसपटक अलिकति हामी विषयान्तर छौँ, तर त मलाई चाहिँ अब यो फिल्म चाहिँ छक्का पन्जा 1 टाइपको फिल्म छ यो होइन, किनभने जस्तो दुईमा चाहिँ युथहरूको प्रवेश थियो, अनि यसमा चाहिँ त्यस्तो होइन। यो चाहिँ तपाईँको ग्रामीण परिवेशमा छ र त्यो टाइपको छ र विषयवस्तु अलिकति फरक छ यसमा।
ओके, ठिक छ, thank you, thank you.
हस्, thank you, thank you सबैजनालाई। ल कथा मिलाउनु है त।
ल दिनेश।
कलाकारहरूको मात्रै फिल्म होइन, यो दर्शकको पनि फिल्म हो, पत्रकारको पनि फिल्म हो, सबैको फिल्म हो।
ओ दाजु, ल्याप्प ल्याप्प।
मैले के भन्नु यो छक्का पन्जा 3बाट दाइ सुन्नु पाउनुहुन्न भनिदिएको छु। हो।
टप खाएको मान्छेले फेरि टप बनाइदिएको thank you छ। सुपर टप भएको नि म।
अहिले त जुन फिल्म हेऱ्यो नि दाइ त।
राजा राम्रो ऊ त कुनै फिल्ममा टुटेकै छैन।
छक्का पन्जाले गरे हो नि, नत्र भनेदेखि त कलकत्ता कहीँ त उनीहरूले
हो सही कुरा। अब रोयल्टी लियो,
के अरे 2 करोड।
रोयल्टी लियो।
बाबु के भन्नु?
चक्का पन्जाबाटै म भएको भन्दै हुनुहुन्थ्यो, दिपालाई नसुनाउनु नि रोयल्टी लिन्छ भन्ने उनीहरूले पठाइदियो।
नत्र भनेदेखि त अब सरी, यत्रो मिडियामा पो बोलिन्छ।
हिट नेपाल, जे हिट त्यही फिट।